तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार। भनेपछि राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँले रोज्नु होला। 16 खर्ब नै हो र त्यो मिसन भन्ने शब्द अलि सचिवले पनि इङ्गित गरिसक्नुभयो। लक्ष्य के हो क्लियर छ, के भयो भने सफल, के भएन भने असफल भन्ने कुरा स्पष्ट छ, डेडलाइन स्पष्ट छ। यो तिनटालाई अर्जुन दृष्टि मानेर गरियो भने चाहिँ हामी सफलतातिर उन्मुख हुन्छौँ। जहाँ लक्ष्यभेद छैन, सफलता असफलताका मेट्रिकहरू पनि स्पष्ट छैनन्, एम्बिग्युअस छन्, द्वयर्थी छन्, जसरी इन्टरप्रेट गरे पनि हुन्छ, डेडलाइन पनि छैन, त्यहाँ हामी फेल हुँदा रहेछौँ। त्यसैले मिसन मोड, मिसन मोड भनेर नीति कार्यक्रममा पनि आएको छ, बजेटमा पनि आएको छ र यसलाई हामीले अहिले नेपाल सरकार, स्पेसली माथि सङ्घीय सरकारमा चाहिँ यसलाई देखाएरै बुझाउने पहल वास्तवमा राजस्व नै पर्फेक्ट हो जस्तो लाग्छ। यसको जिम्मेवारी हाम्रै छ। तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार। भनेपछि राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँले रोज्नु होला। अब यहाँ अङ्कहरू म हेर्दै थिएँ तपाईँहरूले बोल्दै गर्दा, प्रस्तुति गर्दै गर्दा। दिदीले उत्तरजीलाई रोकेर त्यो जिज्ञासा राखेको विषय लय बिग्रेकै रहेछ, होइन? तर अर्को पाटो के हो भने हाम्रो चुहावट पनि धेरै छ, योभन्दा धेरै ट्याक्स उठ्नुपर्छ भन्ने फेरि सबै एग्री गर्नुहुन्छ। सो स्थापित ट्राजेक्टरीमा क्रमभङ्गता गर्न खोजियो, तर कुनै आधार बिना, होइन? On the other hand potential छ भन्ने।